नमस्ते अनि जय मसीह सबैजनालाई। मैले चाहिँ आज चाकु बनाउन गइरहेको छु। चाकु चाहिँ एकदमै राम्रो हो अनि सुत्केरी आमाहरूको लागि, सुत्केरी आमाहरूलाई जसलाई दुध आउँदैन तिनीहरूको लागि पनि एकदमै राम्रो हो चाकु चाहिँ। अनि यसमा चाहिँ मैले धेरै कुराहरू हालेर बनाउने छु, हेर्दै गर्नुहोला। हेर्नुहोस् त, यसमा चाहिँ आवश्यक अनुसार अलिकति मैले घिउ हालेको छु। यस्तो भइसकेको छ, यसलाई चाहिँ धेरै कालो बनाउनु हुँदैन। अब यसमा चाहिँ मैले बदाम, अनि त्यसपछि पिनट, अनि त्यसपछि काजु, अनि त्यसपछि नरिवल हाल्नेछु, हेर्नु होला है त। यसमा चाहिँ मैले हालिसकेको छु पिनट, अनि त्यसपछि नरिवल, अनि त्यसपछि काजु हालेर चाहिँ घोलिसकेको छु। अब यो अलिअलि फ्राई भएपछि धेरै कालो बनाउनु हुँदैन है। यो चाहिँ मिडियम हिटमा चाहिँ मैले बनाइरहेको छु। अब यो धेरै कालो भयो भने फेरि तितो हुन्छ, त्यो भएको भएर चाहिँ। अब यसमा चाहिँ तयार गर्नको लागि चाहिँ मैले यो घिउ है हालेको छु। यो चाहिँ निस्किन सजिलो हुन्छ, त्यो भएको भएर यो चाहिँ मैले घिउ मजाले डल्लेर यसमा हाल्ने। हेर्नुहोस् त, अब मैले यसमा चाहिँ हालिसकेको छु थालमा। अब यो चाहिँ 2 घन्टा 3 घन्टाको लागि चाहिँ सेलाउनको लागि चाहिँ फ्रिजमा राखिदिनेछु। फ्रिज छैन भने पनि 2 घन्टा सेलाउन राख्दाखेरि केही फरक पर्दैन। र यसरी सजाए पनि भयो, नसजाए पनि भयो। मैले चाहिँ धेरै तरिकाले बनाएको छु। यहाँ चाहिँ पिनटहरू सिँगै राखेर पनि बनाएको छु भने यसलाई चाहिँ मैले पिनटहरू मजाले मसिनो बनाएर राखेको। हेलो हजुर, अनि त्यसपछि फेरि।